हुन् समर। साइनोले यिनी प्रियाको मामाको छोरा।
समर, के पारा हो तिम्रो यो?
अनि तिम्रो चाहिँ के पारा हो नि? को हो यो नमुना?
ऊ जोसुकै होस्, तिम्रो चासोको विषय होइन।
ठिकै छ, ठिकै छ। मेरो लागि त चासोको विषय नहोला, तर तिम्रो ड्याड मेरो फुपाजु यानि कि श्री दिग्विजय राणाको लागि त चासोको विषय रहला नि, होइन र?
अघि भेटेको सर चाहिँ को हजुर? बाटै छेकेर किन बस्नु भएको हो? मलाई त कस्तो डर लागेर हातखुट्टै ललालुलुक भयो।
ए हजुर, ए हजुर, बाहिर निस्किनु त।
होइन, के भयो?
ऊ देख्नु भएन, हजुरको बहिनी सवारी हुनुभएछ, त्यो पनि रुजेको बिरालो चाहिँ।
ए आसे, के सोचेर त यहाँ कि हामी जिउँदैछौँ कि मरेछौँ भनेर हेर्न आएकी?
दाई, त्यसो नभन्नुहोस् न। आज एक रात मात्र मलाई बास बस्न दिनुहोस्। भोलि बिहान त म सबेरै उठेर गइहाल्छु नि।
एक रात त के, एक मिनटको लागि पनि तँलाई यो घरमा बास छैन, बुझिस्? जुन दिनदेखि तँ यो घर छोडेर भागिस् त्यो दुई कौडीको भरियासँग, त्यो दिनदेखि म मरि तेरो लागि।
हाम्रो मान मर्यादा इज्जत सबै माटोमा मिस्यो, अहिले लिमलिङ्ग परेर माइतमा आउनु लाज लाग्दैन?
मैले तेरो बे जिम्मलको छोरासँग गर्ने बाचा गरेको थिएँ, तर तँ भागेर गइस्। तँ भागेर गएपछि जिम्मलको छोराले मेरो मुखमा आएर थुकेर गयो, बुझिस्? तेरो कारणले मैले यो गाउँमा शिर ठाडो गरेर हिँड्न सकेको छैन। यत्रो काण्ड भइसकेपछि पनि तँलाई अब बहिनी भनेर म यो घरमा बास दिन्छु भन् ठानिस्?
के हेरिरहेको? बस्नु भन्छ भन्थाने होला, भन्दैन।
जा गइहाल, तेरो मुख यहाँ एक मिनट पनि हेर्न चाहन्न म। र अब आइन्दा यो घरमा माइती छन् भनेर पाइला टेक्ने होइन। जा बुढी बुढी।
यिनी चाहिँ दिग्विजय राणा यानि कि प्रियाको बुबा।
हेर्दा त तिमी धेरै सोझो छौ, तर यति सोझो भएर बाँच्न यो सहरमा धेरै गाह्रो छ। यदि यो सहरमा बाँच्नु छ भने मेरो जस्तो बुद्धि, विवेक र अक्कलको जरुरत पर्छ। तिमी मेरी छोरी प्रियाको साथी भएर मात्रै तिमीलाई म यो काम जिम्मा दिँदैछु। फेरि मैले गरेको विश्वासमा तलमाथि भयो भने यो दिग्विजय सिंह राणाले के गर्न सक्छ तिमीले सोच्नु पनि सक्दैनौ।
हजुरले दिएको जिम्मेवारी म राम्रोसँग पुरा गर्छु हजुर।
फुपाजु, अब यो कहाँको कहाँको दुई कौडीको मान्छेलाई यत्रो ठुलो जिम्मेवारी दिइबक्सेको, भोलि तलमाथि केही भइहाल्यो भने?
समरले भनेको कुरा ठिकै त हो नि हजुर। कहाँ घर के थर केही थाहा छैन। छोरीले भनी भन्दैमा यत्रो ठुलो जिम्मेवारी दिनु चाहिँ म चाहिँ राम्रो ठान्दिनँ है हजुर।
मामु, मैले गरेको डिसिजनमा तपाईँहरूको टाउको चाहिँ किन दुख्छ हँ? र अर्को कुरा, अबदेखि गोपी हामीसँगै बस्छ। बिचरा उसको अन्त बस्ने ठाउँै छैन।
बाउ र छोरी भएर गरेको डिसिजनमा हामी बिचमा किन बोल्नु समर, जाउँ हिँड।
छोरी, म तिम्रै कुरामा सहमत भएँ। गोपी अब यही घरमा बस्छ।
Daddy, thank you, thank you so much daddy, thank you daddy, love you so much daddy.
दिदी, ए दिदी, यो घरमा हाम्रो त औचित्य रहेन भने। यो घरमा त्यो प्रिया र फुपाजु हजुरले जे निर्णय गर्यो त्यही लागु हुन्छ। त्यसैले मैले त अहिले नै यो घर छोड्ने डिसिजन गरेँ दिदी।
के भनिस्, के भनिस् तैँले? जबसम्म म यो घरमा रहन्छु तबसम्म तँ यही घरमा रहन्छस्। यो मेरो डिसिजन हो, बुझिस्?
दिदी, प्रिया अब सानी छैन, त्यो ठुली भइसकी, राम्रोसँग सम्झाउनुहोस् त्यसलाई। त्यसको यस्तै तालो भने कुन दिन तपाईँहरूको इज्जत मान मर्यादालाई माटोमा मिलाउँछ।
म सम्झाउँछु त्यसलाई, अनि त्यो मान्छेको अनुहार परेको गधालाई पनि।
मालिकनी साहब चिया लिनुहोस्। हजुर पनि लिनुहोस्।
Thanks.
अनि यो घरमा फेरि एकजना नयाँ सदस्य थपिनु भएछ नि हैन हजुर?
तँलाई चाहिँ यो घरमा को आउँछ को जान्छ के को चासो? खुरु खुरु आफ्नो काम गर्न। यहाँ हाम्रो कुरा सुनेर बस्ने होइन, जा गएर तेरो मालिक साहबलाई पनि चिया दे।
हस् हजुर।
त मेरो माइती रह्यो, न त मेरो घर। हे भगवान, म कति अभागी रहेछु। अब म कहाँ जाउँ, के गरौँ? गोपु, अब हाम्रो भेट हुन्छ कि हुँदैन केही थाहा छैन। गोपु, म के गरी तपाईँबाट टाढा भएँ भने तपाईँ क्या हुनुहुन्छ?
त्यस्तो कहिले नबोल आसे, केही गरी त मबाट टाढा भइस् भने म पनि कहिले नफर्किने गरी टाढा भइदिन्छु।
के बोल्नु भएको त्यस्तो? त्यस्तो कहिले पनि हुँदैन। म तपाईँबाट कहाँ टाढा भएर बस्न सक्छु र?
म पनि त तँबाट टाढा भएर बस्न कहाँ सक्छु र आसे? यो जुनी मात्रै होइन आसे, हजारौँ जुनीसम्म पनि म तँसँगै हुन्छु।
कसम हो?
कसम हो आसे, केही गरी म काम विशेषले टाढा भएँ अनि तँलाई धेरै मेरो याद आयो भने आँखा चिम्म गरेर छातीमा हात राख, म तेरो मुटुभित्रै रहनेछु है।
गोपु, मेरो गोपु, गोपु।
हजुर प्रियाजी, मलाई बोलाउनु भएको हो? मलाई बोलाउनु भएको हजुर?
अँ ल, तिम्रो लागि हर्लिक्स ल्याइदिएको छु, ल यो फटाफट खाइहाल त,
खानु र?
फटाफट खाइहाल्नु न। अहिले मामु र समरले देख्यो भने फोकटमा रडाको मचाउनुहुन्छ। ल फटाफट खाइहाल्नुहोस् त छिटो।
दिदी, this is too much. अब त अति भयो दिदी,
होइन, के भयो?
भन्ने पनि लाज लाग्छ मलाई त।
भए चाहिँ के?
के हुनु नि, तपाईँको छोरी प्रिया र त्यो पाखण्डीको चर्ती गला, बुझ्नुभयो नि त कुरो?
ए, कुरो त्यहाँसम्म पुगिसकेछ।
अनि
ल हिँड जा।
होइन, यो बुढो फेरि कतिखेर मुन्टेछ भने अघिको त्यस्तो दृश्य, अहिलेको यस्तो दृश्य, होइन कुरा चाहिँ के हो?
ओइ समर, तैँले भने जस्तो त केही पनि देख्दिनँ त यहाँ।
खै के हो के हो दिदी, यो देख्दा त मै कन्फ्युजनमा छु।
भनेपछि त्यतिसम्म भयो।
हजुर।
तिमीहरू किन त्यहाँ उभिरहेको? यहाँ कस्तो रमाइलो भइरहेछ, आऊ न बस तिमीहरू पनि।
हुन्छ हुन्छ,
रमा, ए रमा, कस्तो चिया खानु मन लाग्यो, लौ त मिठो चिया बनाएर ल्याउ त।
मामु थाहा छ हजुरलाई, गोपीको हजुरबाले बाघसँग कुस्ती खेले अरे नि।
बाघसँग कि बिरालोसँग खेलेको लापा लापा खेलेर फुत्त फालेपछि म्याउ गर्दै भाग होला नि होइन?
होइन होइन, बाघसँगै हो, मैले नै देखेको।
होला होला, मान्छे हेर्दा पनि।
बाघसँग कुस्ती खेल्नेको सन्तान जस्तै देखिन्छ।
ह्या, यो मामु त जसको कुरालाई पनि इग्नोर गर्छिन्छ।
ल ल हजुर, तातो तातो चिया आयो, नास्ता चिया दिन्छु।
ल ल ल्याऊ। रमा, तिमी यसरी हामीलाई राम्रो राम्रो परिकार मिठो पकाएर मात्रै खुवाउँछौ कि घरजम पनि गर्छौ?
के भनी बक्सेको मालिक साहब हजुरले, हामी जस्तो गरिबलाई कसले पो हेर्छ र?
नढाँट्नु है रमा दिदी, थिए होला नि कोही न कोही त।
थियो एकजना, तर
उमेरले कान्छो जेठो अनि धनी गरिबले मायामा केही फरक पर्दैन रमा, म तिमीलाई असाध्यै माया गर्छु।
अरे माया गर्छु भनेर मात्रै कहाँ हुन्छ र, सँगै हिँड्दाखेरि श्रीमान श्रीमती जस्तो पनि देखिनु पर्यो नि। कसैले दिदीभाइ कता हिँडेको भनेर सोध्यो भने लाजै मर्नु भएन।
रमा, तिमीले त मायाको अर्थ नै बुझेकी रहेनछौ। माया त अरूलाई देखाउन गरिने होइन, मनभित्रबाट गर्नुपर्छ, जुन म तिमीलाई गर्दछु। ठिक छ रमा, उमेरकै कारणले तिम्रो र मेरो माया टुट्छ भने मलाई भन्नु केही नै छैन। तर याद गर रमा, एक दिन तिमीलाई मेरो मायाको पश्चातापले धेरै नै पिरोल्नेछ।
रमा, के भो, किन टोलाएर बसेकी?
केही होइन हजुर, मेरो त भित्र किचनमा धेरै काम छ, गएँ है।
त्यो गोपी कहाँ गयो होला? जाने बेलामा जान्छु पनि नभनी गयो। गाउँमा छँदा कति मिल्थ्यौँ हामी। बिचरा साथी सम्झेर आयो, मैले भने 2-4 दिन पनि राख्न सकिनँ। मेरो श्रीमतीले मसँग गरेको कुरा सुनेरै होला बिचरा यो घरबाट चुपचाप निस्किएर गएछ। त्यो दिन गोपीको बुढाबुढी नभइदिएको भए।
बाँसुरी बजाउनु न, कति मिठो धुन छ, म त्यही सुनिरहेको, बजाउनु न।
ल है त।
गोपी, गोपी, गोपी,
श्यामे, के भयो? किन आत्तिँदै आएको त?
मेरो त बर्बादै भयो नि गोपी, बर्बादै भयो।
श्याम बाबु, भयो चाहिँ के त्यो त भन्नु न।
मेरो बुढी बिरामी भएर अस्पतालमा राखेको छ, निको पार्न 50,000 रुपियाँ लाग्छ रे। मसँग 1 रुपियाँ पनि छैन गोपी। सबैसँग बिलौना गरेर मागे तर कसैले दिएन। तसँग छ भने दे न, म सहरमा गएर कमाएर पठाइदिइहाल्छु नि।
श्यामे, त्यति धेरै पैसा त हामीसँग कहाँ छ र? अब हामी नै अर्का घरमा बसिछौँ, तँलाई थाहा छँदैछ। अब तँलाई धेरै अप्ठ्यारो परेको रहेछ। तँ नआत्ति श्यामे, म केही न केही उपाय निकालिहाल्छु नि।
यसो गर्नुहोस् न बाबु, मसँग यो सिक्री छ, यही सिक्री बेचेर काम चलाउनुहोस् न, हुन्न?
भयो भाउजू, भयो, पर्दैन भाउजू, पर्दैन।
अनि के तेरो श्रीमतीलाई मोरो दिन्छस्? फुर्को लैजा देऊ।
भोलि कमाएर दिनु होला नि बाबु, लैजानुहोस् न।
मान्छेको ज्यान जस्तो कुरो अरू हुन्छ? भोलि तिर्न सकेको बेला
ल लिनुहोस्।
लेख।
गोपी भाउजू, हजुरहरूको यो गुण म कहिले बिर्सिन्न। जसको कारणले मेरो श्रीमतीको ज्यान बच्यो, त्यही मेरो श्रीमतीको रुखो बोलीले गर्दा आज उसले घर छोडेर गयो। गोपी, तैँले मलाई ठुलो गुण लगाएको छस्। त्यो गुणको पैँचो एक दिन म अवश्य तिर्नेछु गोपी, म अवश्य तिर्नेछु।
म जस्तो अभागीले यो धरतीमा बाँचेर केही काम छैन। गोपु, हामीले कति धेरै सपना सजाएका थियौँ, त्यो सपना अधुरै रहने भयो, अधुरै रहने भयो गोपु, अधुरै रहने भयो। यो जुनीमा तपाईँलाई जीवनभर साथ दिन सकिनँ, अर्को जुनीमा अवश्य साथ दिनेछु गोपु, अवश्य दिनेछु। तपाईँ जहाँ भए पनि मेरो केही चिन्ता नलिनु गोपु, म सधैँभरि तपाईँको सामुन्ने आत्मा बनेर बसिरहनेछु। गोपु, म जीवनदेखि हारिसकेँ, अब म यहाँभन्दा तडपिएर बाँच्न सक्दिनँ। मलाई माफ गरिदिनुहोस् गोपु, मलाई माफ गरिदिनुहोस्।
किन हाँस्या फेरि? त्यो होला।
नहसाउनु भाइ, ल म यति।
एक्सन।
उमेरले कान्छो जेठो अनि ए सरी।
एक्सन।
के बोल्नु भएको त्यस्तो? त्यस्तो कहिले पनि
हुँदैन, त्यही त बोल न।
एक्सन।
गोपी, तसँग छ भने दे न, म सहरमा गएर कमाएर पठाइदिइहाल्छु नि।
श्यामे, त्यत्रो पैसा त हामीसँग पनि कहाँ छ र? अब हामी नै अर्का घरमा बसिरहेछौँ, तँलाई थाहा छ छँदैछ।
एक्सन।
ए हजुर, ए हजुर, बाहिर निस्किन्छ त। तपाईँको बहिनी यहाँ सवारी होइबक्सिनु भएको छ, त्यो पनि रुचेको बिरालो जस्तो गरेर। अझै के हेरिरहेको? अझै नि माइती छौँ बस्नु भन्नु।
पहिला के हेरेर बसिरहेको?
रोलिङ।
तिमी मेरी छोरी प्रियासाको साथी भएकोले मात्रै म तिमीलाई यो काम जिम्मा दिँदैछु।
प्रियासा हैन, प्रिया।
प्रिया, ए प्रिया, सरी।
फुपाजु, अब यो कहाँको कहाँको दुई कौडीको मान्छेलाई यत्रो ठुलो जिम्मेवारी दिइबक्सेको, भोलि तलमाथि केही भइहाल्यो भने?
समरले भनेको कुरा ठिकै त हो नि हजुर।
त्यही त,
कहाँ घर कहाँ के थर
बिग्रेको नि।
रोलिङ।
मैले
अनि कसले कसो खिचिरहेको
छ भने त अनि कि त थियो एकजना हो नि।